चाहिँ हुन्न यति मलाई म त रुन मात्रै आउँछ सरकार। यो सत्यता त के हो, गरिबको छोरीलाई मार्दैछ केटाले, न्याय दिनुहुन्छ कि हुन्न? म छोरीको न्यायको भिख माग्न आएको सरकार। मैले घाम पानी केही नभनिकन बसेको छु तातोको भरमा। सरकार मेरो छोरी कसरी मारो, के गरेर मारो, त्यसलाई समात्ने कि नसमात्ने तपाईँबाट आदेश हुँदैन। त्यो ज्यान मारालाई त हजुरको हुकुमबाट हुनुपर्छ। Balen sir, Rabi sir, Sudan Gurung sir, मैले ठुलो विश्वास लगाएर म रोडमा आएँ। माइती मण्डलमा मलाई न्याय दिनुहोस्। 17 वर्षको छोरीलाई सोसाइटी गरेर मारेर झुन्ड्याइदियो। 17 वर्षको यासी दिएर बसेको 11मा गएँ, बाले दिएर ल्याप्सो लगाइदिए। 8वटा छोरछोरीको बाउमाथि गएँ। 4वटा घर गाडी कार भनेर लोभ लाभ देखाएर त्यो केटाको बाउ मरेको 4 महिना भए बेलामा उसले सिन्दुरपोती नगरिकन आइमाईले गरेर लग्यो। यो बालकको छोरीले बाँच्न नपाउने किन सरकार? मलाई हजुरले यति भन्नु ठोकेर तपाईँलाई आमाको आँसु लाग्ने छ सरकार। हिजो भोट मलाई दिनु, म न्याय दिन्छु भनेको होइन। मलाई विक्रम तिमसिना सरकार कहाँ जानुभयो? रवि सर, ए बालेन सर, सुदन गुरुङ सर, मेरो छोरी यो सारा संसारबाट हटाइदियो। हेर्नुहोस् हजुर, सोसाइटी गरेर यसरी लतारेर हातभरि चुरा छ, यी देब्रे हात बाँधिएको छ। सरकार मैले 1.5 महिना भयो मैले गृहमन्त्रीमा निवेदन हालेको, यो सुदन गुरुङको हातबाट दर्ता हुँदैन, किन आवाज उठेन? म यहाँ माइती मण्डलमा रहरले आएको होइन, आवाज उठाउन आएको सरकार। मेरो छोरीको चाँडोभन्दा चाँडो न्याय सुनाइदिनुहोस्। मेरो नुवाकोट जिल्लाबाट आवाज उठेन सरकार, हजुरको मुखबाट उठ्नु पर्यो। मैले भाँडा माझेर पढाएको छोरी, निमेक गरेर पढाएको सरकार, के खान्छस् के लाउँछस्, पिन्जरा चाउमिन, मैले पानीपुरी चना चटपटे खुवाएर भ्रमण जाऊ, 5500 पिकनिक जाऊ, मैले त्यो हिसाबले पढाएर राखेको। अहिले यो सारा संसारबाट हटाइदियो। पवन बुढाथोकी कहाँ छ सरकार? तपाईँले दिनु पर्यो हुकुम, होइन तैँले न्याय पाउँदिनस् भन्नुहुन्छ भने भोलिका दिन पनि आउँछ नि माटो जाल खसाल्न। खबरदार, म एउटा बुढीको आँसु लाग्ने छ तपाईँलाई। म माइती नेपालमा बसेको छु, मेरो सुनिता ओझाको आवाज तपाईँले सुन्ने मलाई दिनु पर्यो। मलाई माग गराइदिनुहोस् हजुरले, म सर्लक्क घर जान्छु हजुर। मसँग पैसा नहोला भनौँ, म विपत्ति पऱ्यो भनेर प्रहरीलाई भनेर म निःशुल्क जान्छु। तर मलाई गाउँले काखी मस्काउँछन् सरकार। त माइती नेपालमा गए होइन, तैँले के गरिस् त अनुसन्धान बसेर, त्यो केटालाई कहिले समात्यो त भन्छन् सरकार, खिची गर्छन्। हजुरले मलाई चाँडै न्याय दिनु सुनिता ओझा, कि मेरो बच्चाले पाउँदैन न्याय भन्नु सरकार। सरकार बोलेको पिठो नि मिल्छ, नबोलेको चामल पनि मिल्दैन। मेरो छोरीलाई न्याय दिनुहोस् सरकार। मेरो सम्पत्ति ठुलो होइन, मेरो ज्यान, छोरीको ज्यान ठुलो हो। 4वटा घर गाडी बाइक भनेर गाँजा खाएर लगेर जेठको 10 गते ल सरकार, असारको 10 गते, 1 महिना 26 गते कसरी के गरेर मार्यो, आफै मऱ्यो भनेर गाउँलेहरू एकजुट एकमुख भए। बाले पनि दिएर ल्याप्सो लगाइदिए। जेठी 8वटा छोराछोरी, 6वटा छोरी, 2टा छोरा, एउटा असही बा पनि त्यतैतिर लाग्नुभयो। मलाई तेलभित्र किन बाहिर गरे गाउँलेले। अनि सरकार मेरो चित्त नबुझेर म माइती बनाउन अनुशासन भर्न आएको सरकार। ए सरकार मेरो प्लिज, म 81 सालदेखि लडेको, अहिले मात्रै होइन, म 60 र 2 भएँ। सरकार मेरो नागरिकतैमा ढाँटे कुटो काटे। सरकार मलाई भत्ता दिनु पर्दैन। मेरो यो बच्चा मार्ने को को थियो त दोषी?
ऊ केटो त भाग्छ देखेर सरकार। पवन बुढाथोकी तिनवटा ल्याएर चोरेर हिँडेको बिहे गरेर ल्याएर छ सरकार। 6 वर्षको झर्केलो छोरो थियो, खुसी थिए ऊ, तर किन मार्यो? खुसी भएर बस्दा बस्दै सरकार मेरो छोरीको आवाज, मेरो छोरीको न्याय हजुरले दिनुहोस् भनेर मलाई चाँडै यो फेसबुकमा मलाई हजुरले कन्ट्याक्ट गरिदिनुहोस् भन्न चाहन्छु। देश विदेश